ओइ ओइ, के गरेको?
हजुर।
मेरो मोबाइल फुटो, मेरो मोबाइल पड्क्यो।
हँ? मोबाइल पड्क्यो, मोबाइल पड्क्यो। यहीँ बस्नु। कहाँ जानु लाग्यो?
बजार।
बजार। मोबाइलले रेडी आऊ त बच्चाहरूले। मोबाइल लभर हौ क्या?
हजुर।
हँ?
हजुर।
हँ?
हजुर।
खुब हेर्छौ?
अँ।
हो? के खेल्छौ मोबाइलमा?
Free fire, PUBG.
ए फ्री फायर, पब्जी सबै हो?
अँ।
यिनी नि खेल्छिन्?
अँ, यिनी पनि खेल्छु।
हो? मैले घर केही भन्नुहुन्न?
नाइ, कराउनुहुन्छ त्यही पनि हामी लुकी लुकी हेर्छौँ। कराउनुहुन्छ त्यही पनि हामी लुकी लुकी हेर्छौँ।
ए कराउनु त कराउनुहुन्छ।
अँ, कराउनु त कराउनुहुन्छ।
मम्मी बाबाले त नचलाउनु भन्नुहुन्छ नि।
अँ, नचलाउनु भन्नुहुन्छ।
धेरै मोबाइल हेर्न हुन्न नि, थाहा छ कि नै?
थाहा छ, त्यही पनि मोबाइल हेरिन्छ।
मजा लाग्छ भन्दा अहिले पनि गेम खेले हौ।
अँ। हजुर।
पब्जी खेल्ने बेला त पुरै ए हान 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 सबै भन्ने चाहिँ नि त। त्यस्तै हो तिमीहरू पनि।
हजुर।
तिमी पनि खेल्छौ पब्जी?
खेल्छु।
हो? घर अनि बुवा मम्मीले देख्दाखेरि केही भन्नुहुन्न?
कराउनुहुन्छ।
कराउनुहुन्छ? यिनी पनि जति बेला पनि लगेर उहाँ मोबाइल उधारो।
ए।
म त मोबाइल लगाएर।
यिनी उहाँहरू त आँखा राता भन्छन् त्यस्तै। तिमीहरू कहाँ? ए मोबाइल चलाएका आँखा रातो के हुन्छन् के? अब के हान्ने मन परेछ नि त।
हजुर।
ओइ के गरेको?
मेरो मोबाइल फुटो, मेरो मोबाइल पड्क्यो।
हँ? के गरेको?
मेरो मोबाइल फुटो, मेरो मोबाइल पड्क्यो।
हँ? मोबाइल पड्क्यो?
दाइ,
के भयो? आँखा फुट्यो क्या तिम्रो?
दाइ हेरिदिनु न मेरो आँखा के भयो के?
हँ?
रगतै रगत आँखै, रगतै रगत आँखै।
त्यहाँ मैले भनेको थिएँ त मोबाइल धेरै नचलाऊ भनेर। मैले भनेको पनि किन मोबाइल धेरै नचलाऊ, मोबाइल चलाउनु धेरै चलाउनु मोबाइल फुट्छ भनेर। हँ? मान्दैनौ, खालि मोबाइल चला चलाइ गर्छौ।
डक्टरकोमा लैजानु न मलाई छिटो।
आँखा देख्दिनौ,
अनि निकाल्नै मिलेन हेर्न नि।
हेर्नै मिलेन। ल मैले त्यो मोबाइल धेरै नचलाऊ भनेको पनि के मोबाइल धेरै चलाएपछि फुट्छ भनेर उहाँ कतिपल्ट न्युज हेरेको थिएँ मैले। यस्तै न्युज हेर्दै नि तिमीले?
फ्री फायर मात्रै खेल्छु म त, फ्री फायर मात्रै खेल्छु म त।
कहाँ लाने हो डक्टर कहाँ?
म त केही नै देखिनँ आँखाले।
आँखाले के देख्छ नि हौ? मैले त भन्छु क्या मोबाइल धेरै नचलाउने गर, मोबाइल धेरै चलाउँदाखेरि यस्तै हुन्छ, कुन दिन कहाँ फुट्छ भन्ने थियो, आज फुट्यो।
कहाँ हुनुहुन्छ र तपाईँ? यो हो। कहाँ हुनुहुन्छ र तपाईँ? यो हो।
अनि यता छु कि यहाँ छु,
हस्पिटल जाऊँ न।
हस्पिटल लाने हुन्छ। त्यो तिमीहरू कहाँ जाने हो नि?
हजुर।
कहाँ जाने तिमीहरू?
बजार।
बजार। अब मोबाइल चलाउनु चलाउन तिमीहरूले?
नाइ चलाउन।
हँ?
नाइ चलाउन।
हँ?
नाइ नचलाउनु।
चलाउनु देख्यो भने कस्तो हुने रहेछ मोबाइल बढी चलाउँदा?
नाइ।
हँ? अब के भन्छ मोबाइल बढी चलाउने मान्छेलाई?
नचलाउनु होला फोन, त्यही भन्छु।
अँ, मोबाइल बढी चलाउँदाखेरि यस्तो हुने रहेछ भन्ने देख्यौ नि, लाइभ देख्यौ नि त। अबदेखि अरूलाई जसले मोबाइल बढी चलाइरहनुहुन्छ नि उहाँहरूलाई के भन्छ तिमीले?
उहाँले फोन हेर्ने बानी छ भने छुटाइदिनु होला भन्छु। अनि दिदीको जस्तै हुन्छ फेरि, त्यही
अब आजबाट चलाउनु चलाउनु?
नाइ नचलाउने।
हँ?
नचलाउने।
कहिले चलाउनु भनेर कान्छ भल
कहिले कसलाई चलाउन फोन।
चलाउनु? त्यस्तै मैले एउटा कुरो भनौँ?
हजुर भन्नु।
भनौँ?
अँ।
वास्तवमा यिनको आँखा फुटेको होइन,
के हो त अनि?
तर यिनको आँखा फुटेको चाहिँ होइन, तर यस्ता न्युजहरू चाहिँ आउँछन्।
तिमीहरूले हेरेको छौ हेरेको छैनौ, तर चाहिँ मोबाइल हेर्दा के हुन्छ नि, न्युजहरू जस्तै मोबाइल चार्ज लगाएर धेरै चलाएर होइन, अनि फेरि मोबाइल चलाइराखेर यसो चाहिँ मान्छेको त्यो आँखाहरू फुट्ने, मोबाइल पड्केर के, मोबाइल पड्केर आँखा फुट्ने, मुखै उठ्ने होइन, त्यस्तै भएछ मान्छेको। कति कति मान्छेहरू त करेन्ट लाएर चाहिँ मान्छे अब लब लब मान्छेको मृत्युसम्म हुन्छ कि, बुझ्यो कि नि? त्यही भएर यस्तो धेरै मोबाइलमा नझुन्ने नि है।
हस्।
ज्ञानी भन्छौ नि?
भन्छु।
हँ?
भन्छु।
पक्का हो?
पक्का।
आजबाट हेर्दैनौ मोबाइल?
नै।
यो रियलमा हुन्छ है, मोबाइल चाहिँ जति सक्यो कम चलाउने होइन। अब चलाउने हुनाले अब टाइमै नहेर्ने कोही कुराहरू त अब मोबाइलबाट न्युज हेर्ने पनि हुन्छ, अब मोबाइलबाट फेरि त्यो अब क्वेसनको एन्सरहरू पनि धेरै अरू एन्सरहरू खोज्नुपर्छ, मोबाइलै नचलाउने चाहिँ होइन, तर मोबाइल चाहिँ सकेसम्म बच्चाहरूले कम युज गर्ने, इभन ठुलो मान्छेले पनि अलिक कम युज गर्ने, चार्जमा लाएर नचलाउने। यस्तै चार्जमा लाउँदा मोबाइल पड्केर धेरैका ज्यानहरू जोखिममा परेका छन्, कतिले अङ्गभङ्ग पनि हुनुभएको छ, कतिले आँखा नदेख्ने हुनुभएको छ, यस्ता न्युजहरू हेरिरहन मिल्छ। सो दर्शकबिन, यही एउटा हाम्रो एउटा भिडियो बनाउनको एउटा प्रयत्न के थियो भने, एउटा चाहिँ तात्पर्य के थियो, यो बढी मोबाइल चलाउनेहरूको लागि एउटा लेसन होला, एउटा चाहिँ मोबाइल चलाउन अलिक कम गर्नु होला, ताकि केही न केही भए नि एउटा लेसन दियो होला भन्ने हाम्रो उम्मिद छ यो भिडियोबाट। तपाईँलाई कस्तो लाग्यो भिडियो, जस्तो लाग्यो त्यस सल्लाह सुझाव सहितको छोटो प्रतिक्रिया कमेन्टमा राखिदिनु होला। राम्रो लागेको भए हाम्रो च्यानललाई सब्सक्राइब गरेर, अब हामी चाहिँ च्यानल 100K सब्सक्राइबको नजिकै पुगिरहेछौँ। सो मलाई आशा छ यो भिडियोले चाहिँ 100K subscribe पाउनेछ, यसलाई पुऱ्याउनेछ सब होइन। अब चाहिँ मुख धुन पर्यो, यस्तो भयो।
तर यस्तो रहेछ हाम्रो फ्यानहरूले चाहिँ होइन, अब म कुनै कुनै पसलमा जाँदाखेरि भन्नुहुन्छ कि उहाँले, तपाईँको त यति चाँडो यति सब्सक्राइब भइसक्यो, यति थियो यति भइसक्यो।
बहिनीलाई
जस्तै मैले पनि हेरिरहेको थिइनँ कि कति सब्सक्राइब भयो भनेर, अरूले चाहिँ त्यति ख्याल गर्नुहुने रहेछ। धेरै धेरै धन्यवाद।
हामीलाई एकदमै माया गर्नुभएको छ, पछिल्लोपल्ट हाम्रो भिडियोलाई अत्यन्तै माया गर्नुभएको छ। त्यही भएर तपाईँहरूले माया गरेपछि हामीलाई नि केही न केही गरम गरम भइरहन्छ। सो आज यो गऱ्यौँ, अब यस्तै हिजो अस्तिसम्म अरू अरू भिडियो गरिरहेछौँ, भोलिको दिन फेरि अझै अर्कै भिडियोहरू लिएर आउँछौँ। अहिले अनि बहिनीलाई एक घन्टा गिफ्ट दिउँ ल त पछाडिबाट है। बाँकी चाहिँ दर्शक पनि थाहै छ, अहिले अन्तिममा जहिले पनि भन्ने गर्छु, till then whatever you want to do but keep loving and keep loving. आफ्नो बुवा मम्मीलाई पनि माया गर्नु, सानो ठुलो आदर सम्मान गर्नुहोस्। यो गिफ्ट तपाईँको लागि अनि यो चाहिँ हजुरको लागि। तर के भन्ने हो, मोबाइल चाहिँ हेर्ने नहेर्ने?
मेरो लागि
नहेर्ने।
नहेर्ने नि। अब अरू जो चाहिँ जसले मोबाइल हेर्नुहुन्छ उहाँलाई अन्तिममा एकचोटि के भन्नुहुन्छ?
त्यही फोन नहेर्नु होला, दिदीको जस्तै हालत हुन्छ नै त, त्यही भन्छु।
त्यही होइन। सो गाइज, बहिनीले भने चाहिँ तपाईँहरू पनि धेरै मोबाइल हेर्नुहुन्छ नि, मोबाइल कम गर्नुहोस्, आफ्नो बच्चा बच्चीलाई पनि यो भिडियो देखाउनुहोस्, ताकि हेर्नु है मोबाइल बढी हेर्दा यस्तो हुन्छ भनेपछि अलिकति भए नि उहाँहरू स्केट अलिकति पनि डराउनु भयो। बाई बाई, ल बहिनी bye Bye.
Bye bye.
Video सबैले माया गर्दैन ल भन्नु।
सबैले यो भिडियो युट्युब च्यानललाई माया गरिदिनु होला अनि त्यही भन्छु।
सब के भन्छ
मैले त के भन्छु र, सधैँ त्यही हो, हामीलाई धेरै माया गरिदिनु भएको छ, यस्तै गरी सधैँभरि माया गरिदिनु होला र भिडियो हेरिसकेपछि च्यानललाई सब्सक्राइब गरिदिनु होला।
ल गाइस, हामी चाहिँ 100K near छौँ, एकदम नजिक 100K पुगिसकेका छौँ।
ल
तपाईँहरूको एक एक पनि बढ्यो भने अब चाहिँ हाम्रो 100K पुगिहाल्छ। अनि 100K subscribe हुने दिन चाहिँ हामी अपाङ्ग असहाय अशक्तलाई चाहिँ सहयोग गरेर हाम्रो चाहिँ 100K celebration गर्नेछौँ। सो गाइस, तपाईँहरूले एक सब्सक्राइबले पनि कसैलाई सेवा हुन्छ। Bye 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 guys.
Bye bye.
Bye.
Bye.